नमस्कार, अहिले हामी टियुमा छौँ। यो प्यानल बोर्ड राखिँदैछ। यहाँ 3-4 किसिमको प्यानल बोर्ड राखिएको छ। यो सेकेन्ड पोलको 55 मिटरको पोलको नजिक हो। यो प्रत्येक 6वटै पोलमा राख्ने हो यो प्यानल बोर्ड। प्यानल बोर्ड र पावर बक्स भन्छ यसलाई। फरक फरक किसिमको यहाँ स्विच पनि हुन्छ। किन भन्दाखेरि हामीले प्यानल बोर्ड तपाईँको लाइटको सबै कुरा काम यहाँ हामीले गर्ने हो, 6वटै पोलमा राखिनेछ। र इन्टरनल रुममा नेपाल क्रिकेट सङ्घ क्यानले भित्री रूपमा आफ्नो काम गरिरहेको छ भने आज तपाईँको युएसँग हाम्रो म्याच छ। युएको म्याचमा पनि प्लेइङ एक्सआई जुन युएसएको टिमसँग प्लेइङ एक्सआई थियो त्यो प्लेइङ एक्सआई नै युएको गेममा नेपालको प्लेइङ एक्सआई हुनेछ। आसिफ शेख हुनेछन्, कुशल भुर्तेल, रोहित पौडेल, भीम सार्की, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, गुलसन झा, करण केसी, सोमपाल कामी, ललित राजवंशी, सन्दीप लामिछाने हुनेछन् भने र हामीले यति कुरा बुझ्नुपर्छ कि नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग एनपिएलको भित्री रूपमा सबै किसिमको तयारी गरिरहेको छ। प्याराफिटको सम्पूर्ण काम सकिएको छ भने सम्पूर्ण काम सकिएको छ भन्दाखेरि र फ्लोर लाइटका 6वटा पोल हालिसकेका छन् भने ती अस्ति तिहारको दिन 3-4वटा लाइट मात्रै चेक गरेर लाइट कस्तो देखिन्छ भन्ने कुरा परीक्षण गरेको थियो र एउटा पोलमा कम्तीमा 70वटा लाइट हालिनेछ। 70वटा लाइट हाल्यो भने 6वटा पोलमा हाम्रो कम्तीमा 420वटा लाइट हुनेछ। भित्रपट्टि हाम्रो क्युरेटर मधु दाइले रोलरले मैदान गरिराख्नु भएको छ भन्दाखेरि पिचलाई दबाइराख्नु भएको छ भने र अब कम्तीमा एक हप्ताभित्र फ्लोर लाइटको सम्पूर्ण काम सकिनेछ। र त्यसपछि नेपाल क्रिकेट सङ्घले रातिको नाइट गेम गर्ने कि नगर्ने, अहिले चिसो छ, चिसो मौसमको कारणले हामीले 5 देखि 8 बजीसम्म गर्न सक्ने प्रोभाबिलिटी पनि हुनसक्छ। तर त्यो कुरा पछि नेपाल क्रिकेट सङ्घले आन्तरिक रूपमा तपाईँहरूलाई जानकारी दिन सक्छ यो कुरा। र इन्टरनल रूपमा सबै कुरा भित्र कार्य भइरहेको छ। क्रिकेट सङ्घले आफ्नो इन्टरनल र सुरक्षाको दृष्टिकोणले पनि बाहिरी काँडे जाली बार लगाउने काम भइरहेको छ। अब लगभग हाम्रो 6 देखि 7वटा गेट पनि हुनसक्छ भन्ने कुरा जानकारी भएको छ। यति भन्दै आज पनि हामीले एकदमै दुःखको खबर के छ भने नेपाली क्रिकेटको लागि र अन्तर्राष्ट्रिय क्रिकेटको जगतको लागि पनि अस्ट्रेलियामा एउटा 17 वर्षको भर्खरको युवा क्रिकेटको बल लागेर उहाँ अस्पताल भर्ना हुनुभएको थियो र उहाँको मृत्यु भएको छ, जानकारी दिएको छ। अस्ट्रेलियाको एउटा under 16 player, under 19 player बल लागेर यति जानकारी दिँदै अब सम्पूर्ण एनपिएलको भव्य तयारी र काठमाडौँ गोर्खासले पनि इन्टरनल रुममा ट्रेनिङ सुरु गरिसकेको छ। एनपिएलको अन्तिम अन्तिम तयारी पनि भव्य रूपमा सम्पन्न हुँदैछ। भित्र रुममा इन्टरनल रुममा नेपाल क्रिकेट सङ्घले काम गरिरहेको छ। यति भन्दै तपाईँहरूमाझ प्रत्येक नयाँ र भित्री कुराको अपडेट लिएर हामी आउने नै छौँ। र युएसम्मको गेम डिभिजन लिग 2को युएसम्मको गेम नेपालको एकदमै दबाब छ, त्यो गेम जित्नै पर्ने छ र यो सिरिज एकदमै इम्पोर्टेन्ट पनि छ। यति भन्दै तपाईँहरू माझबाट हामी बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय क्रिकेट।